तपाईँका चुनावी एजेन्डाहरू के के छन्? तपाईँलाई जनताले किन भोट हाल्ने?
हाम्रो पार्टीको एजेन्डाहरू भनेको खास गरेर यहाँको तटबन्धको समस्यालाई समाधान गर्ने भन्ने छ। त्यसै गरेर अहिलेको जल्दो बल्दो समस्या छाडो चौपाया,
स्थानीय तह जितिसकेपछि स्थानीय तह पहिलो फाउन्डेसन हो नि, निर्वाचनको पहिलो फाउन्डेसन हो। स्थानीय
त्यसपछि सङ्घ र प्रदेशले नजित्न सक्छन्?
त्यो बिल्कुल नजित्न सक्दैन, सम्भावनाको कुरा हो।
त्यो त सम्भावना अर्थ मात्र भयो तपाईँको।
आज स्थानीय तह जितिसकेपछि भोलि हामी सङ्घ र प्रदेश पनि जित्छौँ।
खोइ समस्या त जहाँको त्यहीँ छ।
त्यतिखेर हामीले अब चुनावमा पराजित हुनु पर्यो निश्चित रूपमा। त्यस पछाडि पनि हामीले स्थानीय सरकारले जुन किसिमको पहलहरू गरे त्यतिखेर
होइन, अब तपाईँलाई रोक्नुपर्ने देखियो। उपमेयर त तपाईँकै पार्टीबाट हुन् नि।
हजुर त्यो उपमेयर हाम्रै पार्टीबाट उहाँ हुनुहुन्थ्यो, तर यहाँ चाहिँ प्रमुखसँग उहाँहरूको तालमेल नमिल्दाखेरि प्रमुख अलिकति दूरदर्शिताको ढङ्गले चाहिँ काम गर्न नसक्ने क्षमतावान नदेखेको कारणले गर्दाखेरि।
अबको स्थानीय तहको निर्वाचनमा तपाईँले सोचेको, तपाईँले लिएको निर्णयले नै अबको तपाईँलाई 5 वर्ष सम्झाइरहनेछ। मेयरमा तपाईँकै पार्टीबाट विजय हुनुभएको थियो मेयर साहब, तर समस्या जहाँको त्यहीँ रह्यो क्या। बाढी त पुनः गाउँमा छिर्यो। दोधरा-चादनी नगरपालिकाका वडा नम्बर 9, 10 त बाढी पीडित क्षेत्र हो नि। उहाँहरूले त वर्षभरि लगाएको अन्नबाली सहित आफ्नो ज्यान जोखिममा राखेर बसिराखेका छन् नि यता।
हो, तपाईँले गजब महत्त्वपूर्ण प्रश्न यहाँ उठाउनु भएको छ। हिजो हामी स्थानीय निर्वाचनमा नगर प्रमुख र केही वडाहरू हामीले जित्यौँ, तर सङ्घ र प्रदेशको निर्वाचनमा कङ्ग्रेस पराजय भयो।
मा पार्ने मतदाताहरूलाई बोली मात्र त होइन,
होइन, त्यो त हामीले घोषणापत्रमा ल्याइसकेका छौँ। त्यो मात्रै
घोषणापत्रमा त तपाईँले जित्नको लागि ल्याउनुहुन्छ, त्यति बेला पनि साँच्चै काम गरेर देखाउनुहुन्छ त भन्ने मात्र हो विषय।
आत्मविश्वासको साथमा कन्फिडेन्टली मैले भनेको छु कुरा म गरेर देखाउँछु। अब किन भन्नुहुन्छ भने मेरो आमा बुवा झापामा बस्नुहुन्छ, झापामा चाहिँ मेरो आमा बुवाको वृद्ध भत्ता घर घरमा आउँछ।
घरमा आउँछ।
नौलो कुरो नै होइन, गर्न नसकिने कुरो नै होइन।
धान बालीको क्षतिपूर्ति दिने अलिक दीर्घकालीन तपाईँले यो एजेन्डालाई मान्नुभएछ। योभन्दा निवारीकरण गर्नको लागि त तपाईँले हात्तीलाई नै नआउन दिनको लागि कस्तो किसिमको वाल त्यहाँ पर्खाल बनाउनुहुन्छ, के कस्ता तपाईँले कदम चाल्नुहुन्छ भन्ने दीर्घकालीन उपाय हो नि त।
अब पर्खालका लागि त्यहाँ छोटो भूभाग छ। हिजो हामीले पर्खाल ड्रेन बनाउने, त्यहाँ नाली खोज्ने अनि तार जाली लगाउने कुराहरू पनि अगाडि बढाएका हौँ। र त्यो सीमामा पहिले सीमाको यकिन गरेर हामी 10 गजा छोडेर नो म्यान्स लाइन छोडेर।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट। 5 वर्ष पुरा भएका छन्। 5 वर्ष पुरा भएसँगै पुनः स्थानीय तहको निर्वाचन हाम्रो गाउँ आँगनमा आइसकेको छ। गएका 5 वर्षमा तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको सहर, गाउँ, टोल, छरछिमेकमा कति विकासका निर्माणका कार्यहरू सफल भए? तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ सन्तुष्टि हुनुहुन्न भने किन सन्तुष्टि हुनुहुन्न? तपाईँको त्यति बेलाको निर्णयले नै यो तपाईँलाई असन्तुष्टि बनाएको त होइन। त्यति बेला तपाईँले भोट हाल्दा कसलाई हाल्नु भएको थियो? कुनै लोभ लालच प्रलोभनमा त पर्नु भएको थिएन। अब यो समय आएको छ, सोच्नुपर्ने समय आएको छ। अबको स्थानीय तहको निर्वाचनमा तपाईँले सोचेको, तपाईँले लिएको निर्णयले नै अबको तपाईँलाई 5 वर्ष सम्झाइरहनेछ, घचघचाइरहनेछ। त्यसैले तपाईँले कुनै पनि लोभ लालच प्रलोभनमा नपरिकन तपाईँले आफ्नोलाई भन्दा पनि राम्रोलाई, सक्षमलाई भोट हाल्नुभयो भने अबको तपाईँको 5 वर्षले तपाईँको गाउँघर, सहर छिमेक, सहर जताततै विकासका कार्यहरू हुनेछन् र तपाईँको निर्णय नै सफल हुनेछ। त्यसैले हामी निर्वाचन विशेषमा छौँ। निर्वाचन विशेषमा हामी मेयरका प्रत्याशीहरूलाई प्रश्न गरिरहेका छौँ। तपाईँले घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धताहरू जित हासिल गरिसकेपछि पनि के लागू गर्नुहुन्छ कि गएका 5 वर्ष जस्तै झुक्काएर बस्नुहुन्छ? आजका लागि हामीले दोधरा-चादनी नगरपालिकाका मेयरका प्रत्याशी नेपाली काङ्ग्रेसका तर्फबाट गोपाल दत्त भट्ट र त्यसै गरेर नेकपा एमालेका तर्फबाट किशोर लिम्बूलाई प्रश्न गरेका छौँ। नेकपा माओवादी केन्द्रका मेयरका प्रत्याशी, त्यसै गरेर स्वतन्त्र साझाबाट उम्मेदवार दिएका मेयरका प्रत्याशीहरूलाई हामीले फोन गर्दा उहाँ चाहिँ घर दैलो कार्यक्रममै भोट माग्नमै बिजी भएकोले व्यस्तताका कारण उहाँ आउन सक्नु भएन। उहाँसँग हामीले संवाद गर्न असमर्थ भयौँ। तर हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका मेयरका प्रत्याशीसँग प्रश्न गरेका छौँ। हेरौँ।
मसँग यति बेला दोधरा-चादनी नगरपालिकाका मेयरका प्रत्याशी एकजना उम्मेदवार हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, यहाँलाई पनि धन्यवाद।
तपाईँलाई दोधरा-चादनी नगरपालिकाका मतदाताहरूले कसरी चिन्ने?
मलाई एउटा समाजसेवीको रूपमा पनि चिनेका छन् र म यहाँको एउटा हरेक किसिमको समस्यामा जल्दो बल्दो खरो तरिकाले चाहिँ उत्रिने जनताको पक्षमा भन्ने हिसाबले पनि मलाई चिनेको यहाँको जनताहरूले मैले ठानेको छु।
तपाईँका चुनावी एजेन्डाहरू के के छन्? तपाईँलाई जनताले किन भोट हाल्ने?
हाम्रो पार्टीको एजेन्डाहरू भनेको खास गरेर यहाँको तटबन्धको समस्यालाई समाधान गर्ने भन्ने छ। त्यसै गरेर अहिलेको जल्दो बल्दो समस्या छाडा चौपायादेखि लिएर यहाँको सीमा विवाद, खुल्ला सिमानाको कारणले गर्दाखेरि घरिघरि देखिने खुल्ला सीमाको विवाददेखि लिएर वन्यजन्तु आरक्षणदेखि लिएर यहाँको समग्र रूपमा अलिकति लागु पदार्थतिर पनि युवाहरूको चाहिँ ध्यान आकर्षण भएको र कुलततिर फसेका, विकृति विसङ्गतिमा फसेको त्यसलाई चाहिँ समाधान गर्न सक्ने भन्ने एउटा चाहिँ युवा नेताको रूपमा पनि मलाई चिनेको कारणले गर्दाखेरि उहाँहरूले त्यो विश्वास गरेको कारणले हामीले त्यो एजेन्डाहरू उठाएका छौँ र त्यो एजेन्डाको समाधान गर्नको निम्ति हामी लागि परेका छौँ।
होइन, यी एजेन्डाहरू त 2074 सालको चुनावमा पनि तपाईँले ल्याउनु भएको थियो। बाढी पीडित अनि त्यसै गरेर छाडा चौपाया व्यवस्थापन गर्ने थुप्रै ल्याउनु भएको थियो। खोइ समस्या त जहाँको त्यहीँ छ।
त्यतिखेर हामीले अब चुनावमा पराजित हुनु पर्यो निश्चित रूपमा। त्यस पछाडि पनि हामीले स्थानीय सरकारले जुन किसिमको पहलहरू गरे त्यतिखेर
होइन, तपाईँलाई रोक्नुपर्ने देखियो। उपमेयर त तपाईँकै पार्टीबाट हुन् नि,
हजुर त्यो उपमेयर हाम्रै पार्टीबाट उहाँ हुनुहुन्थ्यो, तर यहाँ चाहिँ प्रमुखसँग उहाँहरूको तालमेल नमिल्दाखेरि प्रमुख अलिकति दूरदर्शिताको ढङ्गले चाहिँ काम गर्न नसक्ने क्षमतावान नदेखेको कारणले गर्दाखेरि उपमेयरसँग पनि उहाँहरूको त्यति राम्रो तालमेल बनेको हामीले।
भन्नाले प्रमुख कुन पार्टीबाट?
प्रमुख काङ्ग्रेस पार्टीबाट हो र हाम्रो नेकपा एमालेबाट उपप्रमुख हुनुहुन्थ्यो।
भनेपछि विपक्षी पार्टी भएर तालमेल नमिलेको भन्न खोज्नु भएको
यो अहिले यता जनताहरूले जुन किसिमको चाहिँ बुझाइ बाहिर ल्याएका छन् र उहाँहरूले बुझ्नु भएको छ, लगभग लगभग त्यस्तै बुझाइ जनता
होइन? जनताले बुझेको भन्दा पनि तपाईँले भन्नुपर्ने विषय के हो भने छर्लङ्ग आज मिडिया मार्फत साँच्चै विपक्षी पार्टी भएर नै अलि असहजता भएको हो कि उपमेयरलाई काम गर्न के भन्न खोज्दै हुनुहुन्छ? खुलस्त रूपले बताइदिनुहोस् न।
निश्चित रूपमा त्यो पनि हो, किनभने उपमेयरको उसरी पनि एउटा न्यायालयतिर चाहिँ उहाँ चाहिँ यहाँको चाहिँ न्याय समितितिर उहाँ चाहिँ बढी जिम्मेवारी हुनुपर्ने होइन। अनि तपाईँको चाहिँ यहाँ भएका जुन किसिमको चाहिँ लगानी गरेर विकासका कामहरू, निर्माणका कामहरू हुने गर्छ, त्यतातिरको जिम्मेवारी बढी अनुगमन गर्नुपर्नेतिर हुन्थ्यो भनेपछि अब समग्र रूपमा यहाँको योजना बनाउने, तपाईँको चाहिँ कस्तो किसिमको कार्यक्रम चाहिँ जनताको माझ लगेर जाने, कुन भिजनको साथमा अगाडि बढ्ने भन्ने कुरा त मेयरकै प्रमुख दायित्व रहन्छ र त्यो कुराहरूमा चाहिँ चुक्नु भएकै भन्ने हामीले ठानेका छौँ।
यसपालिको चुनावमा पनि मेयरबाट पराजित भएर उपमेयरले नै जित्ने हो भने त फेरि के हुन्छ र? तपाईँका यी चुनावी एजेन्डा त विफल हुने भयो त।
अब त्यो अहिले चाहिँ अलिकति जनता पनि जागरुक भइसकेको अवस्था छ र जनताले धेरै बुझिसकेको अवस्था छ। 2074को बेलाको जनताको बुझाइ र अहिलेको 2079मा जुन स्थानीय तहको निर्वाचन हुँदैछ, अहिलेको जनताहरूको बुझ्ने क्षमता, निर्णय गर्ने क्षमता र उहाँहरूको चाहिँ बौद्धिक स्तरको जुन लेभल छ, स्तर छ, त्यो चाहिँ माथि गइसकेको छ। त्यस कारणले उहाँहरूले त्यो तरिकाले निर्णय गर्नुहुन्न र विश्वास छ अहिले चाहिँ नेकपा एमालेकै उम्मेदवारलाई उहाँले जिताउनु लाग्नुहुनेछ भन्ने मैले ठानेको छु।
जे होस्, मेयरबाट प्रमुखबाट नआयो भने चाहिँ फेरि जनताले बुझे मात्रै हो मतदाताहरूले, नत्र त्यस्तै छ, विफल नै हुने सम्भावना छ।
होइन त नबुझ्ने भन्ने कुरा त अहिलेको परिस्थिति, यो माहौल जो देखिया छ
यो तपाईँले दिएको जवाब त आङ्कलन मात्र भयो नि, यो त निश्चित त होइन नि, यो त ठोकुवा त होइन नि, एउटा बुझ्या छन् कि भन्ने भनाइ मात्र हो। तर तपाईँका एजेन्डा चाहिँ निश्चित हुन् नि, हामी जसरी नै गर्छौँ भन्ने तपाईँको प्रतिबद्धता हो नि त। यो टाइपको जवाब चाहियो क्या।
होइन। अब हामीले पनि धेरै कुराहरूको महसुस गरेका छौँ कि हाम्रो पनि भूमिका, पार्टीको पनि भूमिका समग्र रूपमा जुन हिजोको ढङ्गले भयो, अब चाहिँ हाम्रो मेयर नआए पनि उपमेयर मात्रै आयो भने पनि हामीले खेल्ने पनि भूमिका अलिक सशक्त ढङ्गको हुनेछ र हामी पनि अलिकति त्यही ढङ्गको योजना रणनीति बनाएर अगाडि बढ्नुपर्ने र हाम्रो उपमेयर मार्फतै धेरै कुराहरू हामीले चाहिँ यहाँको समस्याहरू समाधान गर्ने ढङ्गले हामी लाग्नुपर्छ, पार्टीले त्यो किसिमको चाहिँ रणनीति बनाउनुपर्छ भन्ने।
भनेपछि त्यति बेला तपाईँको पार्टीले त्यति बेला त्यस्तो रणनीति बनाउन सकेन।
अनि त्यतिखेर अब कस्तो थियो भने अलिकति समग्र रूपमा चाहिँ त्यो कार्यपालिकाभित्र अल्पमतमै थियो र अहिले अब मेयर आउने सम्भावना निश्चित प्राय भइसकेको छ। आएन भने पनि धेरै वडाहरू जित्ने सम्भावना पनि छ एकातिर। त्यस कारणले गर्दाखेरि मेयर आउने हो, नआयो भने पनि उपमेयर सहित बहुमतको साथमा यो स्थानीय तहमा चाहिँ स्थानीय सरकारमा हाम्रो उपस्थित रहनेछ। त्यस कारणले धेरै एजेन्डाहरू हामीले समाधान गर्न सक्ने सम्भावना बढेको छ।
तपाईँ विश्वस्त हुनुहुन्छ यसपालि मेयरमा म आउँछु भनी?
100% म विश्वस्त छु र मैले नै जनताको मन जितेको छु र जनताहरूले चाहिँ मलाई माया गर्नुभएको छ। म जनताको बिचमा लोकप्रिय छु र जनताले अहिले धेरै कुराहरूको उहाँहरूले चाहिँ मेरो पृष्ठभूमि र यो समाजको लागि, यो समुदायको लागि मैले गरेको योगदान, कन्ट्रिब्युसन उहाँहरूले बुझ्नु भएको छ। त्यस कारणले उहाँहरूले मलाई नै चुन्नुहुन्छ, मलाई नै एकपटक यो नगरपालिका बनाउने जिम्मेवारी ठाउँमा पुर्याउनुहुन्छ भन्ने म चाहिँ एकदमै विश्वस्त छु।
यो अहिले चुनावको बेला लोभमा पार्ने, प्रलोभनमा पार्ने मतदाताहरूलाई बोली मात्र त होइन,
होइन, त्यो त हामीले घोषणापत्रमा ल्याइसकेका छौँ। त्यो मात्रै होइन,
घोषणापत्रमा त तपाईँले जित्नको लागि ल्याउनुहुन्छ, त्यति बेला पनि साँच्चै काम गरेर देखाउनुहुन्छ त भन्ने मात्र हो विषय।
आत्मविश्वासको साथमा कन्फिडेन्टली मैले भनेको छु कुरा म गरेर देखाउँछु। अब किन भन्नुहुन्छ भने मेरो आमा बुवा झापामा बस्नुहुन्छ, झापामा चाहिँ मेरो आमा बुवाको वृद्ध भत्ता घर घरमा आउँछ। त्यो नौलो कुरो नै होइन, गर्न नसकिने कुरो नै होइन।
घरमा आउँछ।
त्यो बाहेक अरू कुराहरू पनि यहाँ छाडा चौपाको लागि लाखौँ रुपियाँ सिद्धियो, तर चाहिँ समस्या जिउको त्यो छ। जनता अझै पनि त्यो समस्याबाट पिरोलिरहेको अवस्था हामीले देखाएको छौँ भनेपछि त्यसलाई पनि मैले त्यसको लागि धेरै पहल पनि गरेँ र जिम्मा पनि लिन्छु भनेर भने त्यतिखेर पनि। तर यहाँको चाहिँ स्थानीय सरकारमा रहनुको साथीहरूले त्यो विश्वास गर्न सक्नु भएन र अहिले मैले त्यतिखेर लडाइँ लडेको मान्छेले अहिले मैले चाहिँ त्यो जिम्मेवारी ठाउँमा म पुगेँ भने मैले नगरे सुकै छैन, बाध्यताले मैले गर्नुपर्ने हुन्छ, त गर्नुपर्ने अहिले आवश्यकता पनि हो भन्ने म ठान्दछु।
वृद्ध भत्ता एकदम सुस्त रूपले पाउनु अनि कार्यालयमा पुगेर फर्किनुमा कर्मचारी तन्त्रमा पनि मनाउ मानी ढङ्गले आफ्नै मनपरी छ भन्ने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँ?
त्यो त अब समग्र रूपमा यहाँको चाहिँ हाम्रो मेयर साहब होइन, मेयर साहबको भनेको त यहाँको प्रधानमन्त्री हुनुहुन्छ नि त, प्रधानमन्त्री सर नै हो,
यस नगरपालिकाका सरकार भए
सरकार प्रमुखै हो नि त होइन। त उहाँले उहाँको क्षमता, उहाँको कार्यशैली, उहाँको चाहिँ काम गर्ने दक्षता होइन, एउटा चाहिँ योग्यता र उहाँको भिजन, उहाँको योजना र उहाँको बुझाइ बुझ्ने क्षमता कति छ, कति थियो भन्ने कुरा त जनताले प्रश्नमा बुझ्नु भएको छ। त्यस कारणले उहाँको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, तर उहाँकै
होइन, अहिले उहाँमा जानुभन्दा पनि तपाईँले त म चुनाव जित्छु निश्चित रूपमा 100% भनेर भन्दै हुनुहुन्छ नि, यसको मतलब त तपाईँ त्यहाँको मेयर हो, हामीले यसरी कुरा गर्ने हो नि त। त्यसो भए तपाईँ कर्मचारी तन्त्रका लागि कस्ता नियम ल्याउनुहुन्छ? ढिला आउने कर्मचारी, चाँडै घर जाने कर्मचारी, फेसबुक टिकटकमा बिजी भएर सेवाग्राहीलाई त हामी चिन्दै चिन्दैनौँ भने जसरी ए कता भन्दै झोसेर बोल्ने, झर्केर बोल्ने यो शैलीका कर्मचारीहरूका लागि तपाईँ चाहिँ कस्तो नियम ल्याउनुहुन्छ? तपाईँलाई थाहा छ नि 90% तपाईँको कार्यालय सेवा सुविधाहरू कम्युनिकेसन राम्रो भयो भने मात्र विकास हुन्छ क्या त्यस क्षेत्रको। तर कर्मचारी तन्त्र नै झुर देखिएका छन् क्या पछिल्लो समयमा। कसरी यो निवारीकरण गर्नुहुन्छ?
अब त्यस विषयमा त म के भन्न चाहन्छु भने म 56 सालदेखि म निरन्तर रूपमा चाहिँ एउटा संस्था चलाएर बसेको, शैक्षिक संस्था चलाएर बसेको मान्छे हो। त्यहाँ पनि धेरै कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ ह्यान्डलिङ गरेर उहाँहरू मार्फत दिने सेवालाई प्रभावकारी ढङ्गले कसरी लग्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ अनुभव बटुलेर बसेको अवस्था छ। त्यस कारणले यदि म नगर प्रमुख भएर आइसकेँ भने धेरै कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पुरस्कृत गर्ने ढङ्गले उहाँहरूलाई चाहिँ कुन किसिमले चाहिँ मोटिभेट गर्न सकिन्छ त्यो धेरै किसिमले चाहिँ हामीले उहाँलाई चाहिँ कामप्रति, आफ्नो जिम्मेवारीप्रति उहाँहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नको निम्ति के के कुराहरू गर्नुपर्छ, हामीले चाहिँ कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ गरिन्छ भने यदि उहाँहरूले चाहिँ त्यो ढङ्गले जानु भएन भने ऐन नियम कानुन अनुसार उहाँहरूलाई फेरि ठिक ट्र्याकमा ल्याउने प्रक्रियामा पनि हामी पछाडि पर्ने छैनौँ।
अब खास कुरामा कर्मचारी तन्त्रलाई चलाउन, कर्मचारी तन्त्रलाई काममा गुड पोजिसनमा ल्याउन, समयमा ल्याउन एकदम व्यवस्थित बनाउन धेरै गाह्रो छ क्या।
हजुर,
कोही कर्मचारी यस्तो हुन्छन् कि त्यहाँको प्रमुखलाई नै चलाइदिन्छन्, त्यहाँको प्रमुखलाई नै हल्लाइदिन्छन्। के गर्नुहुन्छ त्यस्तो बेला?
अब त्यो त एउटा व्यक्तिको आचरण, स्वभाव, तपाईँको क्षमता, तपाईँको चाहिँ अलिकति काम गर्ने प्रभावकारिता नभएको खण्डमा त्यस्तो कुराहरू हुनसक्छ। र खास गरेर यहाँ चाहिँ अलिकति प्रमुखबाट कमी कमजोरी देखिएपछि, देखाइएपछि त्यो प्रवृत्तिहरू अलिकति ब्युरोक्रेसीको प्रवृत्तिहरू अलिकति हुन्छ।
होइन, तपाईँ सर्टकटमा यति मात्र भनिदिनुहोस्, तपाईँको कार्यालयमा कर्मचारीहरूले ढिलासुस्ती गरे, सेवा प्रवाह राम्रोसँग गरेनन् भने तपाईँ उहाँहरूलाई के गर्नुहुन्छ?
उहाँहरूलाई पहिला त त्यसरी काम नगर्नको निम्ति आग्रह गरिन्छ होइन, उहाँहरूसँग राम्रो सम्बन्ध बनाउने प्रयास गरिन्छ र एउटा सुमधुर सम्बन्धमा चाहिँ वातावरणमा चाहिँ काम गर्ने त्यस्तो किसिमको चाहिँ वातावरण क्रिएट गरिन्छ र उहाँहरूलाई राम्रो काम गर्नलाई पुरस्कृत गर्ने कुरा पनि हामीले चाहिँ व्यवस्था गर्छौँ।
त्यो त राम्रोतर्फ भयो।
राम्रो तर्फ नराम्रो ढङ्गले चाहिँ उहाँहरूले चाहिँ अप्ठ्यारो पार्ने तरिकाले जनतालाई दुःख दिने
दिन्छन्, पक्कै दिन्छन्, पक्कै दिन्छन्। यही दोधरा-चादनी नगरपालिकामा हामी 3 पटक आइसक्यौँ चेकिङमा, अपरेसनमा, तर एकपटक पनि कार्यालयमा बसेको पाएका छैनौँ। सेवाग्राहीहरू फर्केका छन् त्यस्तो समयमा।
होइन, त्यो त मलाई लाग्छ एउटा प्रमुखको जुन किसिमको क्षमता र व्यवहार हुन्छ नि त्यसमा पनि भर पर्छ होइन।
हो, त्यही भएर म यति मात्रै तपाईँलाई भनिराखेको छु कि तपाईँ ती सेवा प्रवाह नगर्ने कर्मचारीलाई के गर्नुहुन्छ? सिधा छोटो आन्सर।
उहाँहरूलाई पहिला त अब परामर्श दिने काम गरिन्छ, उहाँहरूलाई सम्झाइने, बुझाइने।
सम्झाइने भयो, परामर्श दिइने भयो, होइन? सेवा प्रवाह राम्रो गर्नेलाई मोटिभेसनका रूपमा के पुरस्कृत पनि गरिने भयो, होइन? तर नगर्ने कर्मचारीहरूका लागि के गर्नुहुन्छ?
नगर्ने कर्मचारीहरूलाई त सिधै कानुन ऐनको दायराभित्र ल्याइन्छ र त्यसले जे गर्नुपर्छ त्यो गरिन्छ।
हो, त्यसो भन्नुहोस् मात्रै भन्न खोजे, होइन? तपाईँले चुनावी एजेन्डा लिइरहँदा यो दोधरा-चादनी नगरपालिका त हात्ती पीडित क्षेत्र हो नि, यसका लागि के गर्नुहुन्छ? यो त तपाईँले आफ्नो एजेन्डामा राख्नु भएन।
हात्ती पीडित क्षेत्रमा स्वयं खटिने मान्छे, त्यहाँ चाहिँ सात सात पटक राहत बाँड्ने मान्छे, त्यहाँ चाहिँ हात्ती मार्दाखेरि राहत दिने क्षतिपूर्ति समेतको राहत वितरण गर्नेदेखि लिएर त्यहाँ तारबार गर्नेदेखि लिएर साइरन वितरण गर्नेदेखि लिएर त्यहाँ चाहिँ करेन्टको तार छोड्ने सबै कुरा त्यहाँ चाहिँ रातिको लागि सोलरको व्यवस्था गर्ने पहल मैले नै गरेँ हुँ।
होइन, त्यति बेला तपाईँले गर्नुभएको होला, अब चाहिँ तपाईँ के गर्नुहुन्छ भन्ने हो क्या?
अब त्यो किसिमको अधिकार प्राप्त सहित म आयो भने त एउटा व्यक्तिगत लगानीबाट गर्ने कुरा हुँदैन होइन, सरकारी लगानीबाट गर्ने कुरा हुन्छ, सरकारको बजेटबाट गर्ने कुरा हुन्छ। सरकारको बजेटबाट त निश्चित रूपमा ठुलो कामहरू गर्न सकिन्छ, ठुलो लगानी गर्न सकिन्छ।
हो, तपाईँ त्यो कसरी गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न, या चुनावी प्रतिबद्धता मात्रै हुन् अहिले भोट तान्नको लागि?
त्यसो त अब जनताले पनि विश्वास गर्दैन म त्यसो ढङ्गले काम गर्छु भनेर, किनभने प्रष्ट रूपमा उहाँले देखिसक्नु भएको छ मेरो योगदान होइन हरेक क्षेत्रमा। भनेपछि म आयो भने त पहिला प्रथम त म योभन्दा अगाडि पनि यहाँको द्विपक्षीय तपाईँको भारत र नेपालको बिचको प्रशासन बिचको अथवा चाहिँ पोलिटिसियनहरूको बिचको बाइलेटरल मिटिङमा जाने मान्छे मै हुँ।
ठिक छ, त्यो विषयतर्फ हामी नजाउँ अहिले। अहिले विशेष हात्ती पीडितहरूका लागि के गर्नुहुन्छ? हात्ती गाउँमै पसी झुप्रा भत्काइदिने, सानसाना बनाएका टहरा भत्काइदिने, होइन, वर्षभरि खेती लगाएको अन्न बाली नै पुरा सखा पारिदिने समस्या छ नि त यहाँका किसानहरूलाई। ती किसान भनेका तपाईँका मतदाताहरू हुन्, ती भोटरहरू हुन्, ती भोटरहरूलाई त उठीबास लाग्दो छ नि, त्यसका लागि के गर्नुहुन्छ निवारीकरणका लागि? सिधै भनिदिनुहोस् भने।
अब सिधा भन्न पर्दाखेरि अब यतातिर आरक्षणको जोन पर्छ होइन, त्यो चाहिँ बफर जोन पर्छ। आरक्षणसँग पनि हामीले त्यो किसिमको चाहिँ सम्बन्ध कायम राखेर उहाँहरूसँग एक किसिमको सम्झौता हामी गर्छौँ। र भारतीय हात्तीहरूबाट पनि जनावरहरूबाट पनि हाम्रो यहाँको जनताहरू पीडित छन्, बार बार चाहिँ उहाँहरूले चाहिँ दुःख भोग्नु परेको छ। र तर स्थानीय सरकारले अहिलेसम्म त्यो विषयमा चाहिँ भारतको त्यहाँको चाहिँ स्थानीय तहकोदेखि लिएर तपाईँको चाहिँ राज्य तहकोदेखि तहको लेभलमा चाहिँ उहाँहरूले चाहिँ कुनै पनि छैन पहल गर्नुभएको
गर्नु भएको छैन, कुनै पहल ल्याउनु भएको छैन, त्यही भएर त यो प्रश्न तपाईँमाथि आएको हो नि। तपाईँ चाहिँ के गर्नुहुन्छ भनेको क्या, तपाईँ ट्र्याकभन्दा आउट जानुभएको
छैन। म भयो भने म गर्छु, म त्यो गर्ने कुराहरू गरेर होइन त्यसलाई चाहिँ उहाँहरू मार्फतै कसरी चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उहाँहरूसँग त्यो एक किसिमको चाहिँ योजना बनाइन्छ होइन, सम्झौता गरिन्छ। र
भनेपछि तपाईँको कार्यकालमा तपाईँ जसरी पनि समस्या समाधान गर्नुहुन्छ।
अफकोर्स
तपाईँको यस दोधरा-चादनी नगरपालिकामा 90% यहाँका बसोबास तपाईँका भोटर, तपाईँका मतदाताहरू ऐलानी जमिनमा बसिरहेका छन्, लाल पूर्जा छैन, यसको लागि के गर्नुहुन्छ तपाईँ? मुख्य एजेन्डा त यी हुन् नि, समस्या त समस्या छन्।
घोषणापत्रमा आइसकेको छ, मैले पटक पटक भन्ने पनि गरेको छु बोल्दाखेरि पनि।
तपाईँले गर्ने कुरा भन्नुहोस् न, घोषणापत्रमा त आउँछ नै, तपाईँले त्यो घोषणापत्रमा त बुदागत रूपले लेख्ने न हो, टाइपिङ हान्ने न हो, होइन? गर्छु भन्नु पनि त सजिलो छ, भोट मतदाताहरूबाट लोभ्याउनु पनि त सजिलो छ भोटलाई, तर गर्नुहुन्छ कि गर्नुहुन्न त्यो प्रतिबद्धता जनाउनुहोस्, सही जनाउनुहोस्। जब तपाईँ स्थानीय तहको यो निर्वाचनबाट प्रमुखका रूपमा विजयी हुनुभयो भने त्यसपछि पनि तपाईँलाई यी प्रश्नहरू गरिनेछन् है, रिपिट। त्यसैले मैले तपाईँलाई यी प्रश्नहरू पटक पटक दोहोऱ्या दोहोऱ्या सोधिरहेको छु कि यहाँका लाल पूर्जा नभएका ऐलानीमा बसेका तपाईँका भोटर मतदाता यहाँका जनताको लागि तपाईँ के गर्नुहुन्छ?
हामीले योभन्दा अगाडिको सरकारमा पनि म आयोगमा बसेको मान्छे हो, आधी उधी कामहरू हामीले सिद्धाइसकेका छौँ होइन। म नै जिल्लाको विज्ञ सदस्यको रूपमा काम गरेको मान्छे हो, यहाँ सबै थाहा छ। र 2 महिनाभित्र चाहिँ हामी यसरी खटेर लाग्यौँ त्यो कोभिडको बेलामा पनि। भनेपछि हामीले लगभग लगभग 70% काम सिद्धाइसकेको अवस्था छ। अब हामीले चाहिँ फिल्डमा गएर त्यो नाप जापको काम गरेर नक्सा बनाएर श्रेष्ठ काम गरेर तुरुन्तै हामीले त्यतिखेर नै त्यो जग्गाधनी पूर्जा वितरण गर्ने तयारीमा थियौँ हामी। भनेपछि अब आइयो भने त्यो अधिकार सहित यो सरकार स्थानीय सरकार तहको चाहिँ सरकारको चाहिँ प्रमुख बनेर आइएपछि त त्यो काम नगर्ने त कुरै भएन। त्यो जनताले पनि विश्वास गरेको रहेछ। हिजो मैले आफै कति खटेर कति चाहिँ आफ्नो व्यक्तिगत खर्च गरेर पनि काम गरेको छु, त्यो जनतालाई थाहा छ। त्यस कारणले जनता यो कुरामा ढुक्क छन्।
यी तपाईँले चुनावी एजेन्डा लिइरहँदा र लिएका एजेन्डाहरूमा टेकेर काम गर्नुहुन्छ कि फेरि नेकपा एमालेलाई यस दोधरा-चादनी नगरपालिकाबाट एउटा कुनाबाट कुनै एउटा टप लेभल केन्द्रमा पुगाउने सोच बनाएर बस्नु भएको त छैन कुनै?
होइन, हामी त जुन कुरा बोल्छौँ त्यो कुरा गर्छौँ, जुन कुरा गर्ने हो त्यही कुरा बोल्छौँ। त्यस कारणले जनताले विश्वास गरेको म एउटा मान्छे हो यो ठाउँको लागि। त्यस कारणले मैले बोलेको कुराहरूमा अहिलेसम्म तलमाथि भएको पनि छैन होइन। म त्यसरी नै यहाँ काम गरिरहेको अवस्था हो। र
भन्न खोज्दै हुनुहुन्छ जे भन्दैछु त्यो गरेर देखाउनेछु, यो भन्दै हुनुहुन्छ तपाईँ?
हजुर,
जे भन्दैछु त्यो गरेर देखाउनेछु हो।
अफकोर्स
तपाईँले नगर्नु भयो भने फेरि हामी यसरी नै क्यामेरा र माइक लिएर आउनेछौँ, प्रश्नहरू तेर्स्याउनेछौँ। त्यति बेला तपाईँले जवाबदेहिता हुनुपर्नेछ। त्यति बेला हामीसँग यहाँका मतदाताहरू भोटर पनि हुनेछन् तपाईँका।
त्यो राम्ररी मैले बुझेको छु र त्यो अधिकार तपाईँहरूलाई हुनेछ। तर जादुको छडी घुमाएर चाहिँ गर्न पर्ने जो हुन्छ त्यसरी गर्न नसके पनि हामीले 5 वर्षको समयावधिभित्र बोलेका कुराहरू पुरा गरेर देखाउनु छ भन्ने म प्रतिबद्धता जाहेर तपाईँलाई पनि गर्न चाहन्छु।
हस्, यति समय दिइदिनु भयो, धन्यवाद।
धन्यवाद। तपाईँको पनि यो साझा आवाज त मिडियालाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो विचार यसरी राख्ने मौका दिनुभयो। आशा छ भविष्यमा पनि यस्ता मौकाहरू फेरि पनि दिनुहुनेछ भन्ने, त्यसको लागि धन्यवाद दिन्छु। धन्यवाद।
यति बेला हामी दोधरा-चादनी नगरपालिकामा छौँ, चुनावी विशेषमा छौँ। तपाईँ देख्न सक्नुहुनेछ अँध्यारो भइसकेको छ। रिपोर्टिङका क्रममा हामीसँग मेयरका प्रत्याशी एकजना हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यस दोधरा-चादनी नगरपालिकाका मतदाताहरूले तपाईँलाई कसरी चिन्ने अथवा तपाईँ कसरी चिनाउन चाहनुहुन्छ, को हो तपाईँ, परिचय मात्र दिनुहोला छोटकरीमा।
म नेपाली कङ्ग्रेसको तर्फबाट यो नगरपालिकाको प्रमुख पदको प्रत्याशी गोपाल दत्त भट्ट हो। म यही नगरपालिकाको वार्ड नम्बर 1 मा मेरो स्थायी बसोबास छ। म यहाँका मतदाता साथीहरू, यहाँका आमा बुवा, दाजुभाइ दिदी बहिनीमा म धेरै लामो समयदेखि म यही ठाउँमा जन्मेको, यही मैले पढेको, यही हुर्किएको भए हुँदा विभिन्न सामाजिक कार्यदेखि लिएर राजनीतिको क्षेत्रमा मैले काम गर्दै आउँदा उहाँहरूसँग मेरो अत्यन्त निकट सम्बन्ध छ। उहाँहरूसँग मेरो चिनजान छ, पहिचान छ। मैले आफ्नै किसिमको चिनजान र पहिचान यो समाजमा बनाएको छु। त्यसैले म यहाँका दाजुभाइ दिदीबहिनीप्रति म एकदम विश्वस्त छु। उहाँ कङ्ग्रेसको पक्षमा, नेपाली कङ्ग्रेसको पक्षमा, मेरो पक्षमा मतदान गर्नुहुनेछ भन्ने मैले आशा भरोसा लिएको छु।
तपाईँका चुनावी एजेन्डा चाहिँ के हुन्?
अब पहिलो कुरा त नेपाली कङ्ग्रेस लामो समयदेखि बहुदलीय व्यवस्था सकेपछि यो ठाउँको प्रत्येक विकास निर्माणमा नेपाली कङ्ग्रेस जोडिएको छ, नेपाली कङ्ग्रेस पार्टी जोडिएको छ। हामी यहाँका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू त्यसका लागि सदा सदा यहाँको जनताको मागलाई उजागर गर्ने पक्षमा लागेका थियौँ। त्यसकारण यहाँको जनताले नेपाली कङ्ग्रेसलाई मत दिन्छ, मलाई मत दिन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँको ज्वलन्त समस्याको विषयमा महाकाली नदीमा हिजो नेपाली कङ्ग्रेस आइसकेपछि नेपाली कङ्ग्रेसको आदरणीय नेता तारिणी दत्त चटर्जी यो क्षेत्रबाट जितिसकेपछि जाइका कम्पनीसँग जुन सम्झौता गरेर जाइकाले बनाएको बाँध हाल आएर जीर्ण भएको अवस्था छ। ठाउँ ठाउँमा बाँध होचो भएको अवस्था छ, लेन्सिङहरू टुटेको अवस्था छ। त्यो बाँधको स्तर उन्नति गरेर त्यो बाँधलाई फेरि मर्मत गरेर त्यसको हाइट बढाएर त्यसलाई मर्मत गर्नुपर्नेछ। त्यो एउटा नितान्त यहाँको आवश्यकता हो। त्यसमा नेपाली कङ्ग्रेस लागि पर्नेछ, म लागि पर्नेछु। त्यो यहाँको पहिलो एजेन्डा हो। त्यसपछि जोगुडा नदी छ पश्चिमपट्टि, जोगुडा नदीको बाँध हिजो कङ्ग्रेसले जित्दै गर्दा, यहाँबाट कङ्ग्रेसको नेताले जित्दै गर्दा, आदरणीय नेता रमेश लेखकले जित्दै गर्दा जुन ठाउँमा पुगेको छ त्यो ठाउँ रोकिएको छ। फेरि कङ्ग्रेसलाई जिताएर हामी कङ्ग्रेसमा यो पालिकाबाट जितिसकेपछि त्यो काम अगाडि बढाउने प्रयास प्रयत्नमा छौँ। दुई नदीको बिचमा रहेको यो भूभागलाई बाँधबाट संरक्षण गरी, बाढबाट नियन्त्रण रोकथाम गरी यो ठाउँलाई सदा सदा यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई निर्धक्क रूपले बसोबास गर्ने पहिलो यहाँ मेरो लक्ष्य हो। त्यसपछि यहाँका यावत समस्याहरू छन्, भौतिक पूर्वाधारका कुराहरू छन्।
होइन, मलाई तपाईँलाई यहीँनिर रोक्नुपर्ने देखियो, किनभने 2074 सालको चुनावमा पनि स्थानीय तहको चुनावबाट मेयरमा तपाईँकै पार्टीबाट विजय हुनुभएको थियो मेयर साहब। तर समस्या जहाँको त्यहीँ रह्यो क्या, बाढी त पुनः गाउँमा छिर्यो। दोधरा-चादनी नगरपालिकाका वडा नम्बर 9, 10 त बाढी पीडित क्षेत्र हो नि, उहाँहरूले त वर्षभरि लगाएको अन्नबाली सहित आफ्नो ज्यान जोखिममा राखेर बसिराखेका छन् नि यता।
हो, तपाईँले गजब महत्त्वपूर्ण प्रश्न यहाँ उठाउनु भएको छ। हिजो हामी स्थानीय निर्वाचनमा नगर प्रमुख र केही वडाहरू हामीले जित्यौँ, तर सङ्घ र प्रदेशको निर्वाचनमा कङ्ग्रेस पराजय भयो। जब कङ्ग्रेस पराजय भयो, ती बाँधका कामहरू, ती निर्माणका कामहरू अगाडि बढेन। स्थानीय सरकारले आफ्नो पहुँचमा भएको, आफ्नो क्षमतामा भएका कामहरू अगाडि बढाए, जो केन्द्र र प्रदेश सरकारले गर्ने कामहरू थातिरहे। अब हाम्रो लक्ष्य के हो भने यो पहिलो स्थानीय निर्वाचन हामी नेपाली कङ्ग्रेसले जितिसकेपछि त्यसपछि प्रदेश र सङ्घको निर्वाचन पनि जित्ने र यी रहेका विकास निर्माणका कामहरू अगाडि बढाउने। तपाईँलाई मैले फेरि यहाँनिर जोड्न चाहे, जब नेपाली कङ्ग्रेसको सरकार सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी आइसकेपछि, नेपाली कङ्ग्रेसको संयुक्त सरकार भइसकेपछि जोगुडा नदीमा 15 करोडको टेन्डर भएर अब टेन्डर भइसकेर काम अगाडि बढ्ने प्रारम्भ हुने अवस्थामा छ। महाकाली नदीमा बाढ आयो, बाढ आइसकेपछि सम्मानित प्रधानमन्त्री यही दोधरा चाँदनीमा उहाँ आउनुभयो। उहाँलाई हामीले आग्रह गऱ्यौँ, यो बाढ निरीक्षण गरिदिनु पर्यो, यहाँको जनताको बिचल्ली भयो, महाकालीमा बाँध पुरानो बाँध छेद विच्छेद अवस्थामा भयो भनेर उहाँले आइसकेपछि 20 करोडको टेन्डर तत्काल निकाल्ने अवस्थामा छ, ठेक्का प्रक्रिया अगाडि बढ्ने अवस्थामा छ। उहाँ डिपिआर तयार भएर बिटिङ हुन बाँकी छ, केही दिनमा त्यो 20 करोडको टेन्डर निस्किनेवाला छ। त्यसैले मैले आग्रह गरेँ, कङ्ग्रेस जित्नु आवश्यक छ यो ठाउँको विकासका लागि।
यो त तपाईँले प्रदेश र सङ्घमा जिते मात्रै स्थानीय सरकारले पनि यता बाढी नियन्त्रण लगायतका थुप्रो कामहरू गर्छन् भन्ने टाइपको कुरा गर्नुभयो। यदि सङ्घ र प्रदेशमा जितिएन भने त फेरि स्थानीय तहमा मात्र जितेर त भएन तपाईँको भनाइअनुसार त।
स्थानीय तह जितिसकेपछि स्थानीय तह पहिलो फाउन्डेसन हो नि, निर्वाचनको पहिलो फाउन्डेसन हो। स्थानीय
त्यसपछि सङ्घ र प्रदेशले नजित्न सक्छन्?
त्यो बिल्कुल नजित्न सक्दैन, सम्भावनाको कुरा हो।
त्यो त सम्भावना अर्थ मात्र भयो तपाईँको।
आज स्थानीय तह जितिसकेपछि भोलि हामी सङ्घ र प्रदेश पनि जित्छौँ। यो सङ्घ र प्रदेशका लागि यो आधार हो, स्थानीय तह बिल्कुल आधार हो। स्थानीय तह जितिसकेपछि सङ्घ र प्रदेश जित्छौँ, तर हामीसँग स्थानीय निकायमा पनि स्रोतहरू छ नि त, हामीसँग यहाँ साधनहरू छ।
केही तत्कालका लागि रोकथाम गर्न सक्ने अवस्था क्षमता स्थानीय सरकारसँग पनि छ।
स्थानीय सरकारबाट जति सम्भव हुन्छ त्यो नियन्त्रणका लागि तपाईँ लागि पर्नुहुन्छ भन्न खोज्दै हुनुहुन्छ।
एकदम लागि पर्छ। स्थानीय सरकारसँग भएको स्रोत साधन परिचालन गरेर हामी यो ठाउँको बाढी नियन्त्रण रोकथामका लागि प्रयास प्रयत्न गर्नेछौँ।
जस्तो दोधरा-चादनी नगरपालिका त हात्ती पीडित क्षेत्र पनि हो नि, त्यसका लागि चाहिँ के गर्नुहुन्छ? यहाँ त हात्तीले उठीबास लगाउँछ यहाँका जनतालाई, ती जनता भनेका तपाईँका भोटर हुन्, मतदाता हुन्, के गर्नुहुन्छ?
अब यहाँ नितान्त रूपमा यो ठाउँको नयाँ बस्ती जोगबुढापारी 3 नम्बर क्षेत्र हात्ती पीडित क्षेत्र हो। त्यहाँ हिजो बाँधको व्यवस्था थिएन, त्यो बस्ती आफैमा जोगबुढा नदीले कटान भएको अवस्था थियो। त्यो हामीले बाँध निर्माण गऱ्यौँ। त्यो ठाउँमा विद्युत थिएन, त्यहाँ अँध्यारोमा बसिरहेको थिए। त्यहाँको जनताहरू हात्ती आइसकेपछि आतङ्कित हुनुहुन्थ्यो अनि उहाँ अँध्यारोमा थिए, त्यहाँ बत्ती पुर्यायौँ। त्यसपछि उतातिर बोर्डरतिर हामीले के गर्यौँ भने ऊ लगाएर तपाईँको जाली बाढ लगाएर पनि रोकथाम गर्न खोजियो।
ठिक छ, त्यो त तपाईँले यस अघि गर्नुभयो, तर तपाईँले जितिसकेपछि चाहिँ के गर्नुहुन्छ भन्ने
हो, अब सुन्नु न, जितिसकेपछि त्यहाँको हात्ती पीडित क्षेत्रको सदा नै बाली नाली नोक्सान हुने अवस्था छ। फसल लगाउनुहुन्छ, बाली नाली लगाउनुहुन्छ, भित्र्याउने बेला उहाँको बाली नाली नोक्सान हुन्छ। मेरो नेपाली कङ्ग्रेसले मैले एउटा नयाँ कार्यक्रमको सोच बनाएका छौँ। हामीले घोषणापत्रमा पनि लेखेका छौँ। हामी त्यहाँ बाली बिमा, कृषि बाली बिमा गरेर निःशुल्क रूपले त्यहाँको किसानहरू दाजुभाइ दिदीबहिनीहरूको एक पाँच पैसा नपर्ने गरेर कृषि बाली बिमा गर्छौँ र त्यहाँको भएको बाली नाली नोक्सानको उहाँलाई त्यो कृषि बाली बिमाले क्षतिपूर्ति दिन्छ। त्यहाँको जनताहरूलाई राहत चाउचाउ चिउडा दिएर अर्थ छैन। दीर्घकालीन सोचका लागि हामी त्यो ठाउँमा बाली बिमाको अवधारणा ल्याउँछौँ र त्यो बाटो हिजो हिँड्ने जुन हात्तीको बाटो भन्छन् धेरैजसो मध्यवर्ती अरू ठाउँमा पनि त्यो हात्ती हिँड्ने बाटो, त्यहाँ साइरन अनि लगाउने यी यावत कुराहरू, त्यो हात्ती त्यो भूभागबाट कसरी अर्को ठाउँमा जान्छ भन्ने किसिमले हामी त्यहाँ उज्यालोको व्यवस्था गर्ने, तपाईँको सोलर बत्ती लगाउने, त्यहाँ साइरन लगाउने र यसरी गरेर
होइन? यी क्षतिपूर्ति, धान बालीको क्षतिपूर्ति दिने अलिक दीर्घकालीन तपाईँले यो एजेन्डालाई मान्नुभएछ। योभन्दा निवारीकरण गर्नको लागि त तपाईँले हात्तीलाई नै नआउन दिनको लागि कस्तो किसिमको वाल त्यहाँ पर्खाल बनाउनुहुन्छ, के कस्ता तपाईँले कदम चाल्नुहुन्छ भन्ने दीर्घकालीन उपाय हो नि त,
अब पर्खालका लागि त्यहाँ छोटो भूभाग छ। हिजो हामीले पर्खाल ड्रेन बनाउने, त्यहाँ नाली खोज्ने अनि तार जाली लगाउने कुराहरू पनि अगाडि बढाएका हौँ र त्यो सीमामा पहिले सीमाको यकिन गरेर हामी 10 गजा छोडेर नो म्यान्स लाइन छोडेर त्यहाँ पर्खाल लगाएर हुन्छ कि प्राविधिकहरूसँग हामी सल्लाह गर्छौँ, पर्खाल लगाएर हुन्छ कि त्यहाँ साइरन राखेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई दीर्घकालीन हात्ती त्यो ठाउँमा नआउनका लागि पनि हामी पहल गर्नेछौँ।
त्यो व्यवस्था गर्नुहुन्छ। अब यहाँको अर्को समस्या भनेको सबैभन्दा यहाँ दोधरा-चादनी नगरपालिकाका तपाईँका मतदाताहरू अहिले लाल पूर्जा विहीन छन्, ऐलानी जमिनमा बसोबास गर्दछन्। यो त मुख्य समस्या हो नि। यो धारमा जानुहुन्छ कि जानुहुन्न तपाईँ?
अब यो आज पनि मैले बोलेँ, हिजो पनि कार्यक्रममा बोलेँ, हामीले हाम्रो घोषणापत्रमा पनि लेखेका छौँ। नेपाल सरकारले भूमि आयोग गठन गरेको छ। यहाँ भूमि आयोग गठन गरेर कामहरू अगाडि बढेको अवस्था हो। लगत सङ्कलनदेखि लिएर अरू कामहरू अगाडि बढेको छ। निर्वाचनका कारण ती कामहरू रोकिएका छन्, अहिलेको लागि रोकिएको छ।
अहिलेका लागि रोकिएको छ।
हामी निर्वाचित भइसकेपछि तत्काल अव्यवस्थित बसोबास सुकुम्बासीहरूलाई जुन व्यक्ति, जुन किसान जुन ठाउँमा बसेको छ, सरल तरिकाले उहाँको जग्गा नाप नक्सा गरेर जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने काममा लाग्छौँ, तदारुकता साथ लाग्छौँ। हामी सरल तरिकाले, सजिलो तरिकाले उहाँहरू जग्गा धनी प्रमाण पूर्जा पाउनका लागि यहाँका किसान दाजुभाइहरूलाई निर्धक्क रहन मैले आग्रह गरेँ। उहाँ ढुक्क रहनु पर्यो, हामी त्यो काममा अगाडि बढ्नेछौँ।
अर्को समस्या भनेको जुनसुकै पार्टीबाट पनि मेयरले जित हासिल गरिसकेपछि एउटा कार्यालयमा कार्यकक्ष चलाएर त्यसपछि नगरपालिका नै चलाएर बस्दछन्, तर कार्यालयमा एकदमै सेवा प्रवाह नभइदिने, कर्मचारीहरू ढिलासुस्ती गर्ने, आएर पनि कतै आफ्ना पर्सनल काममा बिजी हुने, फोनमा बिजी हुने, सेवा गराइ आउँदा थर्काएर धम्काएर बोल्ने, धाक धम्की दिने, आउनुहोस् तपाईँलाई के सेवा गरौँ भन्ने जवाब दिनै नसक्ने सभ्य भाषा कहिल्यै नआउने कार्यालयको कर्मचारीहरूले यसरी मनोमानी ढङ्गले कार्यालय चलाउँछन् भने 90% विकास त त्यत्तिकै रोकियो नि। सेवा प्रवाह कसरी गर्नुहुन्छ त्यति बेला?
अब यसका लागि अहिले यस्तो गरिहाल्छु भनेर भनिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ, किनभने तपाईँ यहाँको जनताहरूले मलाई माया गरेर त्यो कुर्सीमा बसालिसकेपछि हामी जनताका सेवक हौँ, कर्मचारीहरू राष्ट्र सेवक हुन्, कर्मचारी यो राष्ट्रको सेवा गर्नका लागि उहाँहरू नियुक्त हुनुभएको
हो। तपाईँ त जनताका सेवक हुनुहुन्छ र त्यहाँका कर्मचारी पनि जनताका सेवक नै हुन्।
हुन्।
तपाईँ भने त जितेर गइसकेपछि, यदि तपाईँले जित्नुभयो र जितिसकेपछि त तपाईँ भने त यस नगरपालिकाको सरकार हो। तपाईँलाई त सबैले मान्नु पनि पर्छ र तपाईँले पनि जनताको काम पनि गरिदिनु पर्दछ। तर यहाँ कर्मचारी केही केही त तपाईँभन्दा बलिया देखिन्छन् राजनीतिक क्षेत्रमा, त कसरी तपाईँ कर्मचारी तन्त्रहरूलाई व्यवस्थित गर्नुहुन्छ भन्ने प्रश्न हो।
अब कर्मचारी तन्त्रलाई एकदम व्यवस्थित गरिन्छ, उहाँलाई सुस्त दुरुस्त गरिन्छ। यो नगरपालिका भ्रष्टाचार उन्मूलन नगरपालिका बनाइन्छ। तपाईँ हेर्दै गर्नुहोला, यो नगरपालिकामा नेपाली कङ्ग्रेसको तर्फबाट म आइसकेपछि त्यो कुर्सीमा यदि बस्ने सौभाग्य मलाई मिलेपछि यहाँको कर्मचारी साथीहरूलाई सिस्टम अनुसार पालिकामा हुने कर्मचारी साथीहरूलाई आफ्नो नियम कानुन र सिस्टम अनुसार चलाउनेछु। त्यो मसँग कसरी चलाउनुपर्छ भन्ने किसिमको मैले बुझेको छु। उहाँ जनतालाई दुःख नदिने गरेर सेवाग्राही जनताहरूको कुरा सुन्ने, उहाँका भावना बुझ्ने र नियम कानुन अनुसार हुने कामहरू तत्काल 2 सेकेन्ड लाग्दैन काम गराउनेछु र कर्मचारी साथीहरूको प्रशासनिक कुराहरू चलाउनका लागि म सुस्त दुरुस्त रूपले कर्मचारीहरूलाई चलाउँछु। यसका लागि सबैले आश्वस्त हुनु पर्यो, यो हिजोको जस्तो हुँदैन, यसमा ढुक्क रहिदिनु पर्यो।
अनि मैले यो प्रश्न तपाईँलाई किन पनि गरिरहेको छु भने यसपछि यदि तपाईँले चुनाव जिति नै हाल्नुभयो, जुत्ता चुनाव जित्नुभयो भने म पुनः तपाईँको यस दोधरा-चादनी नगरपालिकामा आउनेछु। नगरपालिकामा त्यति बेला आउँदा तपाईँमाथि प्रश्न गर्दाखेरि यहाँका स्थानीय अथवा तपाईँका मतदाताहरू पनि हुनेछन्, ती नै यहाँका सेवाग्राही हुन्। ती सेवाग्राहीले सेवा पाएन, ढिलासुस्ती भयो, विकासका कार्यहरू आएनन् भन्दै गुनासो गरे भने त्यति बेला फेरि जवाबदेहिता तपाईँले हुनुपर्नेछ।
एकदम म जवाबदेहिता हुन्छु। जनताले गरेको गुनासो म सुन्न तयार छु। गुनासो सकभरसम्म आउन दिने छैन। यो नगरपालिकाभित्रका जनताहरूको, सेवाग्राही जनताहरूको गुनासो त्यहाँको व्यवस्थापिका होस्, माथि आएको होस् अथवा कार्यपालिकाप्रति आएको होस्, म यी गुनासाहरू आउन दिने अवस्थामा बिल्कुल रहँदैन। यसका लागि ढुक्क रहन आउने।
तर एउटा कुरा यस्तो पनि छ, तपाईँ नेपाली काङ्ग्रेसबाट स्थानीय तहको यो मेयर पदमा विजयी हुनुभयो भने तपाईँले पार्टीलाई पनि त एउटा धरातलबाट, एउटा कुनाबाट टप लेभलमा पुगाउनु पर्ने एउटा टार्गेट होला नि। त्यति बेला त तपाईँले जनताको सेवा भन्दा पनि पार्टीतिर पनि ध्यान दिनुपर्ने अवस्था होला, किनभने तपाईँ स्वतन्त्रबाट हुनुहुन्न। के गर्नुहुन्छ, कसरी सेवा प्रवाह गर्नुहुन्छ?
अब यो त त्यहाँ हुने नगर प्रमुखमा, मेयरमा हुने हो नि त। पहिलो त म नेपाली कङ्ग्रेसको पार्टीबाट आधिकारिक उम्मेदवार हो नि त। मेरो पार्टी त सर्वोपरि हुन्छ नि, पार्टी सर्वोपरि, त्योभन्दा ठुलो सर्वोपरि यहाँको जनता हो। म जनताको सेवक हुँ। मैले पार्टीलाई पनि ब्यालेन्स मिलाएर पार्टीको सङ्गठनमा पनि हिँड्नुपर्ने हुन्छ र जनताको सेवा गर्नुपर्ने पर्छ।
त्यो पार्टीको लाग्दा कुनै सेवाग्राहीमा समस्या त आउने अवस्था आउँदैन?
यो बिल्कुल आउँदैन। पार्टीका कारण जनताको सेवाग्राहीको, यहाँका नागरिकहरूलाई कुनै किसिमको भेदभाव हुँदैन, त्यो आउने छैन। त्यसका लागि त विश्वस्त रहनु पर्यो। अब सबै कुराहरू तपाईँहरूले राख्नुभयो, मैले आग्रह गरेँ पुनः पुनः यसरी म यो पदमा विजय भएर मैले आयो भने पुनः पुनः यसरी आएर मलाई यहाँका समस्याका बारेमा हिजो तपाईँले यो बोल्नु भएको थियो, आज यो किन भएन भनेर यसरी मलाई घचघच्याइदिनु होला, मसँग कुरा राखिदिनु होला, प्रश्न सोधिदिनु होला भन्ने आग्रह गर्दछु। त्यही मेरो अन्तिम भनाइ।
गएका 5 वर्षमा दोधरा-चादनी नगरपालिकामा मेयर नेपाली काङ्ग्रेसका थिए। नेपाली काङ्ग्रेसका मेयर, उपमेयर नेकपा एमालेका थिए। त्यहाँ के के विकासका कार्यहरू भए? तपाईँ सन्तुष्टि हुनुहुन्छ या हुनुहुन्न? सन्तुष्टि हुनुहुन्न भने किन हुनु भएन? त्यति बेला तपाईँले भोट हाल्न गलत निर्णय त लिनुभएको थिएन, सोच्ने बेला आएको छ।
आजका लागि यो कार्यक्रमका लागि म केशव भट्ट बिदा माग्छु। अर्को कार्यक्रम अर्को स्थानीय तहका मेयरका प्रत्याशीहरूका संवादहरू तपाईँ समक्ष राख्नेछु। बिदा माग्छु, नमस्कार।